नमस्ते, नमस्कार, मणि थेगिम सरलाई हार्दिक स्वागत गर्न चाहे।
नमस्ते।
तपाईँ आज यो विशेष गरी घाटमा चाहिँ सरसफाइ गरिराख्नु भएको मैले देखिरहेको छु, जहाँ अहिले किर्तिपुर नगरभित्र हुनुहुन्छ। तपाईँ एउटा धनकुटाको मान्छे भएर पनि तपाईँ विभिन्न ठाउँमा, धरान धनकुटाको मान्छे भएर पनि, पूर्वको मान्छे भएर तापनि तपाईँ विभिन्न ठाउँमा चाहिँ सरसफाइदेखि लिएर विकासको कुरामा तपाईँ अग्रिम तरिकाले अग्रसर भएर चाहिँ लागिराख्नु भएको मैले देखिरहेको छु।
धरान, धरान, धरान।
खासमा के छ तपाईँको यो राजनीतिक क्षेत्रमा हुनुहुन्छ कि तपाईँ अभियन्ता क्षेत्रमा हुनुहुन्छ कि यो तपाईँले बुझ्न नसकिएको अवस्था आम जनताहरूको यो प्रश्न पनि हो।
नमस्ते। म के भन्न चाहन्छु भने म अलिक किर्तिपुरमा छु।
हजुर
म हर्क साम्पाङ रेभोल्युसन टिमको सदस्य हो।
हजुर, हर्क साम्पाङ रेभोल्युसन टिमको सदस्य हुनुहुन्छ, तर तपाईँले हर्क साम्पाङको टी सर्ट कहिले पनि लगाउनु भएको देखिएको छैन, कारण के हो?
हाम्रो टिम मेरो कुरो सुन्नुहोस् न। होइन, त्यो टी सर्ट त मसँग छ, मैले पहिल्यै लिएको, तर टी सर्ट लाएर देश विकास हुँदैन क्या।
हजुर हो, हजुर
मान्छेले फिल्डमा स्पोर्टमा उत्रेर काम गर्नुपर्छ र जनतालाई हामीले अहिले के दिन सकिन्छ त्यो दिने काम गर्नुपर्छ।
हजुर हजुर हजुर।
टी सर्ट लाएर बजारमा हिँड्दैमा त देश विकास हुँदैन नि त।
समग्रमा काठमाडौँमा चाहिँ अहिले चाहिँ विशेष गरी बृहत तरिकाले हर्क साम्पाङको टिमले चाहिँ विभिन्न ठाउँमा सरसफाइ देखि लिएर विभिन्न कामहरू गरिराख्नु भएको छ। लगभग मैले बुझेअनुसार लगभग 500 जना जति चाहिँ मेम्बरसिप भइसकेको अवस्था छ।
होइन, यसबारे
जुन श्रममा चाहिँ तपाईँ देखिनु भएन, खास के को कारण के हो सर?
होइन, यस्तो छ, म भ्याएको छुइनँ, मेरो टाइम मिलेको छैन।
हजुर हजुर
हामी सबै टिम एउटै हो।
हजुर
अब हामी यहाँ सुरुमा रेभोल्युसन टिम गठन गर्ने हामी नै हो, होइन?
हजुर
र मेरो टाइम मिलेको छैन। म जो जतिखेर मेरो टाइम मिल्छ म त्यतिखेर, अब यो शनिबार सायद मेरो टाइम मिल्यो भने म जान्छु।
हजुर हजुर।
तर हामी एउटा टिम हो क्या।
ए यो शनिबार तपाईँ जान?
यहाँ मैले यो जस्तै अहिले हामी यहाँ काम गरेको छौँ किर्तिपुरको यो एउटा घाटमा।
हजुर
यो ठाउँमा काम गर्दाखेरि हर्क साम्पाङको नाम लिने होइन, यहाँको स्थानीयको नाम लिने।
हजुर
हर्क साम्पाङ मेयर साहब जस्तै सक्षम, त्यस्तै लगनशील, लिडरसिप र हिम्मतवाला भएर काम गर्नुहोस् भनेर हामीले यहाँको जनतालाई चाहिँ चेतना दिनुको लागि म यहाँ आएको
हजुर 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 हजुर। अहिले चाहिँ विशेष गरी तपाईँ हर्क साम्पाङको समर्थकको रूपमा विशेष गरी चिनिनुहुन्छ। तपाईँ किर्तिपुरमा होस्, जुनसुकै ठाउँमा गए तापनि अहिले चाहिँ विशेष यो सरसफाइ जुन घाटमा भइरहेको छ होइन, जुन घाटमा चाहिँ तपाईँ कसको माध्यमदेखि चाहिँ आउनुभयो त यहाँ?
होइन। यहाँ हो, हामी मङ्सिरदेखि राजमान मानव दाईसँग हामी जोडेर आयौँ।
तपाईँ एकचोटि उहाँको नाम लिनुहोस् न। हजुर हजुर
बिचमा हामीले सरसफाइ अभियान उहाँसँगै गरियो।
हजुर
बिचमा नि हामीले हाम्रो टिम हर्क साम्पाङ रेभोल्युसन टिमले हामीले भ्रष्टाचार, घुसखोरी, अत्याचारको विरुद्ध हस्ताक्षर सङ्कलन गऱ्यौँ हर्क साम्पाङ रेभोल्युसन टिमले।
हजुर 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 हजुर
अनि त्यसपछि म अलिक व्यस्त भएँ
हजुर
एक महिना जति। र अनि अहिले हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम भन्ने हाम्रो उपत्यकामा गठन भएको छ, त्यसमा म पनि छु।
हजुर हजुर
र हामीले काम गर्दाखेरि अहिले किर्तिपुरमा म बसेको हुनाले हाम्रो 2081 साल मङ्सिरदेखि हाम्रो राजमान मानवसँग हामीले जोडेर आएको हुनाले अहिले म उहाँसँग सहकार्य गरेर शनिबार बाहेक 6 दिन म उहाँहरूसँग कन्टिन्यू 1 घन्टादेखि म 3 घन्टा यो सरसफाइ अभियानमा म शनिबार हाम्रो टिममा जाने हो, तर मैले भ्याएको छैन।
हजुर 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 हजुर। शनिबार बाहेक? ए शनिबार तपाईँ हर्क साम्पाङ मेयर साहबको टिममा तपाईँ काठमाडौँमा जोडिनुहुन्छ, रेभोल्युसन टिममा जानुहुन्छ।
होइन, हर्क साम्पाङ रेभोल्युसन टिम, यसरी बुझ्नुहोस्, रेभोल्युसन टिममा हामी काम गर्नु जान्छौँ।
हजुर हजुर
बाँकी 6 दिन म जहाँ रहन्छु, म 6 बजीदेखि 9 बजीसम्म 3 घन्टा समय मिलेको खण्ड, नभए 1 घन्टा 2 घन्टा काम म गर्छु जहाँ रहे पनि।
हजुर। तपाईँ किर्तिपुरमा धेरै सरसफाइ कार्यक्रममा विकासको काममा अघि सरिसक्नु भएको छ, गरिसक्नु भएको छ। समग्रमा किर्तिपुरवासीहरूको चाहिँ जुन तपाईँको यो विकासप्रतिको इन्टेन्ट, सरसफाइ प्रतिको जुन चाहिँ लगाव चाहिँ कतिको देख्नुभएको छ, के छ?
होइन, अब विकास त किर्तिपुरमा करिब करिब भइसकेको छ, संरचनाहरू बनिसकेको छ, तर सरसफाइको चाहिँ धेरै कमी देखेँ क्या।
तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हजुर,
विकास त तपाईँको यहाँ चाहिने कुरो सबै भइसकेको छ, यहाँ सबै कुरो सेवा सुविधा, तर यसलाई सरसफाइ गरेर अझै सुन्दर शान्त होइन बनाउँदाखेरि चाहिँ राम्रै हुन्थ्यो यहाँको स्थानीय बासिन्दाले।
सरसफाइको कमी। हजुर हजुर।
म त पूर्व धरानको हो होइन,
किर्तिपुरभित्रको विकास सबै भइसकेको भन्नुहुन्छ, किर्तिपुरभित्रको विकासको जुन तपाईँको खाका चाहिँ के देख्नुभएको छ, एकचोटि जानकारी गराउनुहोस्।
खाका त म त्यो भित्र पसेँ, तर मैले सरस्वती मेरो यो दुईवटा आँखाले हेर्दाखेरि करिब करिब यहाँ मैले चाहिने कुरोहरू यहाँको स्थानीय जनतालाई चाहिने कुरोहरू संरचना बनिसकेको छ, तर सेवा सुविधा कति पाएको छ उहाँहरूलाई सोध्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
म यहाँको बासिन्दा होइन, उहाँहरूसँग यसबारे चाहिँ सोध्नुहोस्। तर मैले भौतिक संरचनाहरू, विकास संरचना चाहिँ यतिले यो 10वटा वडा कीर्तिपुर नगरपालिकामा यतिको संरचनाले यो कीर्तिपुर नगरपालिका देशकै 1 नम्बर नगरपालिका बन्छ।
ए बुवा बिस्तारै। भनेपछि तपाईँ किर्तिपुरमा अहिले बसाइ पनि किर्तिपुरै हो तपाईँको?
मेरो किर्तिपुर हो।
अनि अहिले मेयर हर्क साम्पाङलाई चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू लागिरहेको अवस्था छ होइन? जस्तै अब कसैले एक पाखे मेयर भनिरहेको अवस्था छ, कसैले क्रिस्चियनको चाहिँ तपाईँको होइन धर्म सम्बन्धी आरोप पनि लगाइरहेको छ, कसैले चाहिँ विशेष गरी मङ्गोलियन जातिको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा जातीय आक्षेप पनि लागेको छ। त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ त सर?
होइन, यस्तो मेयर साहबसँग म करिब करिब 64 सालदेखि नजिकै छु क्या।
हजुर, हो,
उहाँले क्रिस्चियन, बौद्ध होइन, हिन्दू, इसाई त्यो के के भन्छ, त्यो विरोधीले भन्ने हो क्या।
हजुर हजुर, हो,
अरे एउटा धरान उप नगरपालिकाको अभिभावक क्रिस्चियनको चर्चमा कुनै पनि कार्यक्रम हुँदाखेरि अतिथि बोलाउने जाने नजाने, हिन्दूको अब हाम्रो त उता विजयपुर पनि छ, पिण्डेश्वरीमा त सयौँचोटि गइसक्नु भएको छ नि त।
हजुर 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 हजुर, हो हो एकदम
क्रिस्चियनहरूले हर्क साम्पाङ मेयर साहब चाहिँ हिन्दू हो भनेर भन्नु पऱ्यो नि त, तर भनेको छैन।
हो।
जो जो विरोधी छ उनीहरूले भन्ने हो क्या। यसरी बुझ्नुहोस् तपाईँले। उहाँ होइन, उहाँले त भोलि गएर उहाँ त गुम्बामा जानुभएको छ, चर्चमा जानुभएको छ।
भनेपछि समग्रमा हामीले चाहिँ उहाँ सकारात्मक नै हुनुपर्छ भन्ने कुरो बुझ्नु पर्यो।
त्यहाँ अब पिण्डेश्वरी धरानको सबैभन्दा ठुलो हिन्दूहरूको धार्मिक स्थल हो, त्यहाँ जानुभएको छ, उद्घाटन गरिन्छ, भवन बनाइदिनु भएको छ।
हजुर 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 हजुर। ल, धार्मिक कुरामा समग्रमा अब क्रिस्चियनको विशेष गरी व्यक्ति हो भन्ने खालको आक्षेप आइरहेछ भनेदेखि जातीय कुरामा पनि कुराहरू आइरहेको छ।
त्यो गलत हो। होइन, जातीय त त्यो विरोधीले जे पनि भन्छ, विरोधीले भन्नु पाउँछ, विरोधीको मुख थुन्नु सकिँदैन र उनीहरूले बोल्नु दिने हो।
जातीय कुरामा के भन्न चाहनुहुन्छ? हजुर, सकिँदैन। हो, हजुर।
हर्क साम्पाङको 5वटा आँखा पनि भन्न छ,
अहिले भर्खरै आएर कोका 1, कोका 2, कोका 1 र कोका 2 को चाहिँ विशेष गरी अडिट पेपर चाहिँ पूर्व प्रमुखले माग्नु भएको छ।
अब 3
पूर्व प्रमुखले चाहिँ अडिट चाहिँ खोज्नु भएको छ क्या।
होइन अडिट त्यो अब होइन, पूर्व
तपाईँ त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
प्रमुखले अडिट माग्ने काम के छ त?
हजुर
त्यो झोले मेयरले चाहिँ अडिट माग्ने आएर कति लगानी गरेको छ नगरपालिकाको?
हजुर हजुर
त्यो भनेको धरान विकास गर्नु चाहने धरानवासी युके, हङकङ, अमेरिका, अस्ट्रेलियाहरूले धरान बनाउँछु भनेर पठाएको पैसा हो।
हजुर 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 हजुर
जस्तै नेपालको मान्छे पनि छ, नेपालले धरान जस्तै धरानमा बस्नेहरू काठमाडौँमा छ, उनीहरूले दिएको पैसा थोरै त्यो झोले मेयरले पैसा कलेक्सन गरेर दिएको हो
हजुर। भनेपछि उपमहानगरपालिकाको कुनै पनि खर्च भएको छैन भने ठोक्क गर्नु छ तपाईँ।
छैन। के छ त्यो 2-4 पैसा भयो होला होइन, त्यो आफ्नै ठाउँमा छ।
हजुर,
तर करोडौँको खर्च त 500 करोडको त त्यहाँ काम भइसकेको छ नि, देख्नु भएको छ नि तपाईँले त।
त्यहाँ चाहिँ सहयोग असुल गरेरै चाहिँ काम भएको कुरा।
सहयोग त सबै पैसा आएको छ, पारदर्शी तरिकाले पाइप किनेको छ, खाजा खुवाएको छ, खाजा खुवाउँदा त सबै दाताले खुवाएको, कसैको 1 रुपियाँ गएको छैन।
हजुर हजुर हजुर
यसो बुझ्नुहोस् न, दाताले खुवाएको, पाइप किनेको पनि सबै दाताले।
हजुर। उहाँलाई के भन्न चाहनुहुन्छ त? जुन अडिट खोज्ने पूर्व प्रमुखलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले के भन्छ, आइन्दादेखि यस्तो हावा कुरा यो भ्रम चाहिँ नफैलाउन, भोलि समस्या पर्ला।
हजुर
किनभने प्रमाण पुर्याउनु पऱ्यो नि त।
हजुर
नगरपालिका कति छ, उसको पालामा कति लाग्यो त देखिराख्नुहोस्।
हजुर
एडिबीको त करोडौँ भ्रष्टाचार भएको छ, हामीलाई थाहा छैन। हामी धन बसेको म 48 सालदेखि
हजुर। त्यही कुरा मेयर हर्क साम्पाङले पनि तपाईँको एडिबीको चाहिँ अडिट म खोज्छु भन्ने खालको चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुभएको छ, कमेन्ट गर्नुभएको छ।
खोज्नु पऱ्यो नि त, ऋण तिर्नु पर्छ उसले होइन, मेयर साहबले ऋण तिर्नुपर्छ अहिले उहाँको कार्यकालमा, तर अडिट खोज्नु पऱ्यो नि त, पहिलेको ऋण हो नि त, अहिलेको ऋण हो थोरै, उहाँले खोज्नु पाउनुहुन्छ।
हजुर हजुर।
त्यसको लागि हामी पनि तयार छौँ।
अनि के छ तपाईँको धरानमा त आरोप प्रत्यारोप मात्र नभएर जस्तै हिजोको दिनमा तपाईँको लगभग 2-4 दिन भयो होला, त्यहाँ चाहिँ श्रम संस्कृति पार्कको काउन्टर पनि फुटाइयो होइन?
होइन, त्यस्तो छ यिनीहरू। अब तिनीहरू त्यो होइन, त्यो के तपाईँ प्रुफ किन त्यो चोरको प्रुफ पुग्छ, फटाएको तिनीहरू भनेको होइन, प्रमाण भयो भने त तिनीहरूको घर गएर के गर्नु, हामीले गर्छौँ नि, म पनि जान्छु नि प्रमाण पुगेपछि त, यहाँ काठमाडौँ म बस्दिनँ।
त्यो सम्बन्धमा तपाईँले प्रुफहरू भेट्नुभएको छ कि छैन, के भन्न चाहनुहुन्छ? कसले गरेको भन्ने प्रमाणित भएको छ कि छैन? हजुर हजुर
तर त्यो जुन झोलेहरू छ नि, तिनीहरू केही होइन, पार्टीको झोले हो।
हजुर
यसरी बुझ्नुहोस्, हामी स्वतन्त्र हो, हामी काम गर्छौँ। मैले पनि त किर्तिपुरमा काम गरेको 100 दिन कटिसक्यो होइन, हामी काम गर्छौँ, तर हामीले अवरोध मलाई गरेन, म भोलि नै छोडिदिन्छु, म धरानमा गएर बस्छु अब।
हजुर हजुर हजुर
तर त्यो जुन काउन्टरको कुरा, यो चाहिँ पार्टीको भिजिलान्तेहरू, झोलेहरू र केही पैसा प्रयोग गरेर कसैले प्रयोग गरेर चाहिँ फुटाउनु लागेको क्या
हजुर। यी कुराहरू सुनेर चाहिँ तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ जे होस्।
होइन। हाम्रो त कुरो हुन्छ नि त, यिनीहरूले के गर्ने, भौतिक कारवाही गर्ने हो कि?
हजुर
म चाहिँ अलिक हार्डलाइनको मान्छे हो क्या, भौतिक कारबाही भनेको त त्यसो नगर्नु भनेको साथीहरूले होइन, हामी हाम्रो टिम छ नि त, म त धनदेखि जोडेर आएको मान्छे
हजुर हजुर, तपाईँको चाहना चाहिँ त्यस्तो मान्छेले भौतिक कारवाही गरिसकेपछि अरू मान्छेहरू।
होइन, गर्ने हो नि त। नेपालको सरकारले दुईवटा मात्रै कुरो गर्नु छ, जो जो चोर फटाहा छ त्यसलाई 50 वर्ष जेल, जो हत्यारा भ्रष्टाचार यिनीहरूलाई फाँसी भयो भने बलात्कारीले नेपालमा केही हुनु यस्तो घटनै घट्दैन क्या।
हजुर हजुर हजुर। कति कुरा चाहिँ प्रतिक्रिया कस्तो आइरहेको छ भनेदेखि हर्क साम्पाङ लगायत हर्क साम्पाङको समर्थकहरू जति खोके पनि 84मा माखो मार्न सक्दैन भन्ने खालको कुरा पनि आइरहेको छ नि।
होइन, तपाईँ यस्तो कुरा हर्क साम्पाङ मेयर साहबले नि त जित्छ भने कसले सोचेको थियो त?
हजुर
पहिलो 425 मत ल्याएको होइन पहिलोको चुनावमा, कसले सोचेको थियो?
हजुर। अहिले चाहिँ विशेष गरी हर्क साम्पाङको टिममा धेरै जसो पूर्वेली मान्छे मात्रै लागि परेका छन् होइन।
होइन, त्यो पुरै हामी देशको मान्छे हो,
84मा चाहिँ दल खोलेर चाहिँ अगाडि बढ्ने कुरा छ, तर माखो मार्न सक्दैन भन्ने खालको प्रतिक्रिया आएको है। मैले
त्यो चाहिँ भोलि होइन, भोलि जनताको यहाँ छन् होइन।
जनताको यो प्रश्नलाई मैले तपाईँलाई प्रश्न गरेको छु, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, जो जो झोले जनता छ बियो र मासुमा बिक्छ उनीहरूले त्यो बोल्ने हो।
हजुर हजुर
तर देश बनाउन चाहने मान्छे अब हामीले जोडेर आइरहेछ त।
हजुर
काठमाडौँ हाम्रो रेभुलेसन त 500को हाराहारीमा त क्रियाशील नै भइसकेको छ।
हजुर
त्यस्तो आस्था राख्ने त यहाँ त हजारौँ छ नि त।
हजुर
अब यहाँ पनि हामी सरसफाइ गरिरहेको छौँ, हामी बिना शर्त कसैदेखि एक रुपियाँ पैसा लिएको छैन
हजुर। समर्थकहरू अहिले मिडियामा समर्थकहरू अहिले मिडियामा चाहिँ खोकेको खोकेकै छ, 84 पछि हेरौँला भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ।
होइन। तपाईँ खोकेको त काम गर्नु पऱ्यो नि त। ल त्यो उनीहरूले खोक्ने मान्छेले काम गरोस् न त, काम गरेर देखाओस् अनि हामी मान्छौँ। काममा फिल्डमा देखाउनु पऱ्यो नि त होइन।
त्यस्तो प्रतिक्रिया आइरहेको छ है।
उनीहरूले बोल्न त पाउँछ, बोलोस् होइन, तर उनीहरूले काम गरेर देखाओस्, ठिक छ।
हजुर हजुर।
त्यो भन्ने मान्छे भोलि फिल्डमा आएर काम गरोस्, म पनि गइदिन्छु। के काम ढुङ्गै बोक्नु त बोक्नु
यो भन्ने भन्ने मान्छे भनेको काउन्टर फुटाउने मान्छेहरू नै हो।
यिनीहरू हो, यिनीहरूको टिम हो अब होइन, यिनीहरूकै सञ्जाल, यिनीहरूको अब अहिले त आत्तिसक्यो नि त।
हजुर
अब हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल होइन, सन्दुक रोहित, महावीर पुन, यहाँ धेरै त्यस्ता टप लेभलको टिममा बनेको छ नि त।
हजुर हजुर हजुर
हामी त बसिसकेको छौँ त।
हजुर हजुर
बालेन शाहसँग हामी दुईचोटि मिटिङ गरिसकेको छौँ हाम्रो होइन।
हजुर।
अनि उनीहरू आत्तिएर अब के भने एकदम छटपटिरहेको छ, अनि त्यो भएर जे पायो त्यो बोल्छ क्या।
अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
अब अन्तिममा के भन्छ भने अब हामी एउटा देश बनाउनेतिर लाग्यौँ।
हजुर
देश दलाल र माफियाको हातमा गइसक्यो, यहाँदेखि हामीले फर्काउने कोसिस हो।
हजुर
अब आउने 84मा म मात्रै होइन, आम देश व्यापी हाम्रो हर्क साम्पाङ रेभुलेसन टिम होइन र सही नेतृत्वको पछि आउनुहोस् तपाईँहरू पनि।
हजुर हजुर हजुर। हो,
ठिक छ, पार्टीको मान्छे पनि सही आएर काम गऱ्यो भने हामी ठिक छ, जुनै पार्टी पनि हामी काम गर्न तयार हामीसम्म।
समर्थन गर्नुहुन्छ।
तर घुस खानु भएन,
पार्टीकै मान्छेले नि सकारात्मक काम गर्नु पर्यो, तपाईँ समर्थन गर्नुहुन्छ।
गर्ने राम्रो कामको लागि त गर्ने, किन नगर्ने होइन।
हजुर। भोलिको दिनमा हर्क साम्पाङ रेभोल्युसन टिम पनि त्यहाँ जोइन हुन्छ।
जोइन हुन्छ, राम्रो मान्छेले आउनु पऱ्यो। र हर्क साम्पाङ राईभन्दा अझै दक्ष इमान्दार व्यक्ति आउनु भने हामी टिमै जान्छौँ नि, हामी मान्न तयार छौँ।
हजुर। मेहनती मेहनती आयो भनेदेखि हो।
तर काम चाहिँ हुनु पऱ्यो, देश बन्नु पऱ्यो, देश बनाउनु पऱ्यो, यस्तो मान्छे आउनु पऱ्यो।
ल, धन्यवाद छ, धन्यवाद छ प्रतिक्रियाको लागि, धन्यवाद छ मणि थेगिम सर, thanks.
हवस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।